सिजन 1 मात्रै होइन, हामीले यसलाई चाहिँ सिजन 1 नेपालमा गराएर अनि त्यसपछि हामी इन्डियामा गराउने होइन, त्यसै गरी स्टुडेन्ट अफ the year युएईमा गराउने, त्यसै गरी हामीले देशभर मात्रै नभई यसलाई हामीले आउट अफ the country पनि लान खोजिरहेको छौँ। अनि यो सोको फर्मेट चाहिँ कस्तो छ भने धेरैजनालाई कन्फ्युजन छ कि कति मिनटको हुन्छ त अडिसन होइन। अडिसन ठ्याक्कै 3 मिनटको हुन्छ। त्यसमा फर्स्ट 30 सेकेन्ड्स चाहिँ तपाईँले आफ्नो इन्ट्रोडक्सन दिनुपर्ने हुन्छ आउनुहरूले, अनि बाँकीको 2.5 मिनटमा चाहिँ आफ्नो पर्फर्मेन्स जजहरूको अगाडि देखाइसक्नुपर्ने हुन्छ। त्यो पर्फर्मेन्समा सिङ्गिङ गर्न सक्नुभयो होइन, डान्सिङ गर्न सक्नुभयो, पोएम गर्न सक्नुभयो, स्पिच गर्न सक्नुहुन्छ र अथवा कुनै
तपाईँहरूले आज प्रेस मिट गरिरहनु भएको छ। प्रेस मिटमा तपाईँहरूले भन्दाखेरि प्रियङ्काजीलाई जानकारी हुँदैछ कि तपाईँहरू चाहिँ आज मनी पनि इन्भेस्ट छ भोटको रूपमा हुँदैछ। तपाईँ आफ्नो जजलाई क्लियर गर्न सकिरहनु भएको छैन भने पार्टिसिपेटलाई कसरी क्लियर गर्नुहुन्छ?
होइन, यो त बिग हो।
आजको यो प्रेस मिट तपाईँहरूले invite गरिरहनु भएको छ, प्रेसको अगाडि के बोल्ने भन्ने रेडी नै हुनुभएको छैन।
This is a big
तपाईँ प्रोड्युसर हुनुहुन्छ, होस्ट हुनुहुन्छ, जज यहाँ हुनुहुन्छ, तपाईँहरू के बोल्ने नै रेडी हुनुहुन्न भने what could it happen on event?
यो जालझेल गरेर पछि फेरि गाह्रो पर्छ।
यस्तो छ लाइक यो कस्तो छ भने नि, अब स्टुडेन्टहरू सिलेक्ट भएर सपोज मानौँ टप 10मा आइपुगे हो, ल कोहीसँग मनी छ, सपोज मानौँ 10 जना मध्ये सिलेक्सन मध्ये कोहीसँग धेरै पैसा छ, उसले धेरै भोट किनेर फर्स्ट हुन सक्यो नि त। यसलाई हामीले क्लियरिफाई गर्न कसरी पर्सेन्टेजको आधारमा छुट्याएका छौँ क्या। जस्तै हाम्रो जुरी र जुन जजबाट डिस्कसन हुन्छ, उनीहरूबाट चाहिँ 40%को जुन उहाँहरूले मार्क्सहरू दिनुहुन्छ, 40% चाहिँ मार्क्स इन्क्लुड हुन्छ भने 60% चाहिँ भोटिङलाई हामीले लिएर हिँडेका छौँ।
त्यो त धेरै रियालिटी सोमा हुन्छ नि।
त्यो त प्रत्येक रियालिटी सो फर्मेटमै
प्रियङ्काजी आफै एक्टिभ हुनुभएको रियालिटी सोमै हुनुहुन्छ।
तपाईँले पैसा जोसँग पैसा छ उसले जित्छ भनेर भन्नुभएछ।
हजुर,
5 लाख कसलाई दिँदै हुनुहुन्छ? जोसँग पैसा छ उसलाई त्यो 5 लाखको आवश्यकता किन पर्यो त?
फेरि यो प्रश्न चाहिँ के हो भने नि भोट हुनै हुँदैन भन्ने होइन के, उहाँले भनेको कुरामा मात्रै हाम्रो प्रश्न हो, भोटै गर्नु हुँदैन
जस्तै योभन्दा अघि कुनै एउटा एकछिन किशोरजी, एउटा डान्सिङ रियालिटी सोमा प्रियङ्काजी इन्क्लुड हुनुहुन्थ्यो, त्यो सोमा 50-50
कस्तो हो भने
भन्ने
पर्सेन्ट।
10 जना पछि चाहिँ जस्तै अब विभिन्न प्लेटफर्मबाट आएको स्टुडेन्टहरू हुनुहुन्छ, हामीले चाहिँ जनतालाई छोडिदिने हो क्या।
अनि त्यो कुरा त आफ्नो जजलाई तपाईँले क्लियर गर्न सक्नुभएको रहेन रहेछ।
लाइक
तपाईँको कन्टेस्टेन्टलाई कसरी क्लियर गर्नुहुन्छ, यहाँ प्रेजेन्ट भएको मिडियालाई कसरी क्लियर गर्नुहुन्छ, यो मिडियाको थ्रुबाट आएको तपाईँहरूको न्युजको थ्रुबाट कतिजना कन्टेस्टेन्टहरू आउन तयार हुनुहुन्छ र त्यो कुरा तपाईँको जजलाई थाहा छैन भने पछाडि कन्टेस्टेन्टहरू कसरी क्लियर हुने त्यो कुरा?
होइन, म understand. I am so sorry. I wish you all the best. तर if there is voting in this show, म चाहिँ यो सो गर्न सक्दिनँ, because it's a very strong stand I took के when I left a lot of the shows. र मैले दुई तिनचोटि अन्तर्वार्तामा पनि भनेको छु, because मेरो मन मरेको छ क्या दुई तिनवटा सोमा। यस्तो ट्यालेन्टेड मान्छेहरू जहाँ पुग्नुपर्ने पुगेन, किनभने पैसा छैन, होइन? र मैले दुई तिनचोटि त यस्तो फाइट गरेको छु, म नाम लिन सक्छु त्यो सोहरूको, होइन? र म रोएको छु कन्टेस्टेन्ट सँगसँगै, होइन? मैले आज नाम मात्र लिनँ, तर यो भिडियो भोलि भाइरल भयो भने यो सबै भाइ बहिनीले आफै लेख्नुहुन्छ कमेन्टमा कि मैले कति फाइट गरेको छु पैसाको चलखेलले नजितोस् भनेर, होइन? त्यसले गर्दा धेरै सो मैले कन्टिन्यू गरिनँ, सिजन 2हरू, होइन? मैले छोडेँ सबै। एउटा सो अहिलेसम्म मैले गरिरहेको रोडिज हो, किन त्यहाँ पैसाको चलखेल छैन, त्यहाँ आफ्नो दममा अगाडि बढ्ने हो। र मैले honestly, no disrespect to you guys है, if you guys want do a reality show with money, एकदम तपाईँको आफ्नो हकको कुरा हो, होइन? तर मैले भर्खर इवालाई पनि सोध्दै गर्दा even she didn't know, and तपाईँहरूले भर्खर देख्नुभयो भने I was texting Anil Shah, even he didn't know रहेछ कि। सो यो कुराहरू हामीसँग अलिक मजाले कम्युनिकेट नभएको जस्तो फिल भयो। जब तपाईँहरूले हामीलाई भन्नुभयो 7 एपिसोड हो, सो I thought 7 एपिसोडमा त नर्मली भोटिङ हुँदैन नि त। भोटिङ सो त 30-32 एपिसोड जान्छ, टप 10तिर पुगेपछि बल्ल भोटिङ सुरु हुन्छ। अनि 7 एपिसोड ए ल डङ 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 100 40 20 10 ट्यालेन्टको आधारमा ठाउँको ठाउँ हामीले गर्छौँ भन्ने अन्डरस्ट्यान्डिङ थियो मेरो। तर त्यो म्याच भएन भने चाहिँ I think as a individual and as a media personality तपाईँले मेरो पनि रेस्पेक्ट गर्नुपर्छ डिसिजनलाई। But if there is voting and money involved, then it's not a show that I want to be a part of, and you should respect that. Thank you so much.
यदि चाहिँ पनि तपाईँले अटेन्ड गरिसक्नु भयो र यो तपाईँको I think second event हो यो रियालिटी सोलाई लिएर, तपाईँ आफू पनि इन्फर्म हुनुहुन्न थियो यी कुराहरूमा?
मलाई चाहिँ यो विषयमा चाहिँ थाहा थिएन सायद।
त्यसो भए होस्टलाई नै थाहा छैन अनि के भन्ने?
उहाँले पहिलो सो पनि होस्ट गर्नुहुन्छ।
होइन, जसलाई थाहा छैन, होस्टलाई थाहा छैन, यो प्रोग्राम के हो थाहा छ?
होइन, उहाँले पहिलो गर्नुभयो, दोस्रो गर्नुभयो, तेस्रो गर्नुभयो, त्यो उहाँको क्वालिटीको कुरा हो। उहाँ जे पनि गर्दै हुनुहुन्छ, उहाँको सरोकारको विषय नै भएन नि त्यो त।
You knew it, right?
पहिलो सो भनेपछि गर्नै मिलेन नि।
They had some questions in, you knew it, right?
I don't know, I don't remember.
They had some questions in Birtamod conference.
यस्तो हो।